आदरणीय सर रोल्पाकै अत्यन्त मधुर्य व्यक्तित्व, कला क्षेत्रमा गीत सङ्गीतलाई अहिलेसम्म निरन्तर दिँदै आउनुभएका लोक केसी पनि यहीँ हुनुहुन्छ। र केही समय अगाडिसम्म रोल्पाको एउटा फरक खालको माहौल बनाउने हास्य व्यङ्ग्य कलाकार लोकेन्द्र सेन सिम्पल कान्छा भनेर चिन्थ्यौँ, आज उहाँ चिरिच्यात्त कान्छा भनेर आउँदै हुनुहुन्छ। त्यसैले आज सम्पूर्ण प्रस्तुतिहरू तपाईँहरूको माझमा राख्नको लागि हामी निरन्तर अभ्यासमा जुटिरहेका छौँ। आशा छ यहाँहरूले एकदमै साथ दिनुहुनेछ। हिजोको जस्तो जसरी साथ दिनुभयो थियो त्यो साथ आज पनि हामी पाउनेछौँ। त्यसैले सुनसरी कला केन्द्र र राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानका सम्पूर्ण कलाकारहरू, वाद्यवादनका साथीहरू, सम्पूर्ण साथीहरूलाई यतै मञ्चको पछाडितिर केन्द्रीकृत भइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु र आफ्नो वेशभूषामा सजिनको लागि हार्दिक अनुरोध गर्दछु। अहिलेसम्म लोकदोहोरी प्रतियोगिताको लागि पाँचवटा समूह हामी कहाँ दर्ता भएको छ। अझै कसैले दर्ता गर्नु भएको छैन भने अझै पनि यहाँहरूलाई दर्ता गर्ने मौका हामीले दिइरहेका छौँ। र सामूहिक नृत्यको लागि पनि हामीसँग तिन चारवटा समूह आइसकेको छ र हामीले सुनेअनुसार यहाँका क्लबहरू, यहाँका समूहहरू थुप्रैले सामूहिक नृत्यको तयारी गर्नुभएको छ भन्ने हामीले सुनिरहेका छौँ। उहाँहरू पनि जहाँ जहाँ आउनुहुन्छ, आजको साँझमा हाम्रो मात्र स्टेज हुने छैन, हाम्रो मात्र मञ्च हुने छैन, तपाईँ सबैको हुनेछ। त्यसैले सबै यतै मञ्चतिर केन्द्रीकृत भइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। र अब कार्यक्रमको पहिलो चरणमा हामी गजल प्रतियोगितालाई हामी अगाडि बढाउनेछौँ। त्यसपछि लगत्तै लोकदोहोरी र सामूहिक नृत्यलाई अगाडि जोड्नेछौँ। र आजको प्रमुख व्यक्तित्वहरू, आजको यो सांस्कृतिकको मेन केन्द्रबिन्दु व्यक्तित्वहरूको प्रस्तुतिहरू पनि रहनेछ र स्थानीय स्तरका थुप्रै गायक गायिकाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि हामी आज यो स्टेज प्रदान गर्नेछौँ। त्यसैले सम्पूर्ण कलाकार सबै साथीहरूलाई मञ्चको वरिपरि आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु। म अगाडि उद्घोष गर्दै थिएँ, आदरणीय व्यक्तित्व हुनुहुन्छ लोक केसी, रोल्पाको गीत सङ्गीतलाई दोहोऱ्याउँदै आउनुभएका राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा रोल्पाका सल्लाहकार पनि हुनुहुन्छ, लोक केसीजी पनि आउँदै हुनुहुन्छ। र केही समय अगाडिसम्म लोकेन्द्र सेन सिम्पल कान्छा भनेर हामी चिन्थ्यौँ, तर आज लोकेन्द्र सेन चेरिक्यात्त कान्छा भएर आउनुभएको छ। उहाँलाई पनि हामी यो स्टेजमा आमन्त्रण गर्दछौँ र आशा छ सधैँ विभिन्न महोत्सवहरूमा सुन्दर स्वरका साथ लोकदोहोरी गाउनुहुने देवी गुरुङ पनि आइसक्नु भएको छ र स्वरका धनी हाम्रा नवीन लोचन सर पनि हुनुहुन्छ। र आज रोल्पाका साहित्य क्षेत्र र गीत सङ्गीत क्षेत्रका अत्यन्त अग्रणी व्यक्तित्वहरू हुनुहुन्छ। आदरणीय साहित्यकार देवी तुमुरोजी पनि आइसक्नु भएको छ। राप्ती साहित्य परिषद जिल्ला शाखा रोल्पाका अध्यक्ष आदरणीय साहित्यकार पुन मगर पनि आइसक्नु भएको छ। त्यसैले हामी आजको साँझलाई साँच्चै नै रमाइलो गर्नको लागि तपाईँहरूको माझमा सबैबाट मिलाएर हामी यो माघी रोल्पा माघी महोत्सवलाई, सांस्कृतिक तथा खेलकुद महोत्सवलाई दिनभरि हामी खेलकुदमा रमायौँ। अब साँझ सांस्कृतिक मनाइरहेका छौँ। आउनुहोस्, सँगसँगै रमाउँ, महोत्सव रमाउनुहोस्।
आदरणीय दर्शक महानुभावहरू।